को पवित्र अनि उच्च नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत चैतको 2 गते 2082 साल, अङ्ग्रेजी 16 तारिक मार्च महिना 2000। यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। र आज यहाँहरूको समक्षमा परमेश्वरको वचन हामी लिएर आएका छौँ, जुन चाहिँ शीर्षक छ परमेश्वरको शक्ति, the power of God, परमेश्वरको शक्ति। अनि वचन लिएको छ भजन सङ्ग्रह 62, भजन सङ्ग्रह 62 को 11 पदमा। परमेश्वरले एउटा कुरो बोल्नुभएको छ, मैले दुई कुरा सुनेको छु कि हे परमेश्वर तपाईँ बलिया हुनुहुन्छ, तपाईँ बलिया हुनुहुन्छ। परमेश्वरले यो वचन पढाइमा हामीलाई धेरै धेरै आशिष दिनुभएको होस्। आज हामी यस संसारमा सबैभन्दा ठुलो शक्तिको बारेमा कुरा गर्नेछौँ, त्यो हो परमेश्वरको शक्ति, the power of God. मानिसहरूले शक्तिलाई विभिन्न रूपमा बुझ्दछन्। धेरैले यस प्रकारले बुझ्दछन् कि पैसा सबैभन्दा शक्तिशाली कुरो हो, पैसा नभए हुँदैन। दोस्रो कुरो चाहिँ मानिसहरूले लिइरहेका छन् त पद, सम्मान, ठुलो पद चाहने, ठुलो कुर्सी चाहने, यस्ता कुराहरू मानिसहरूले लिइरहेका हुन्छन्। र तेस्रो कुरो बुद्धि, बुद्धि सबैलाई चाहिन्छ, बुद्धि बिना केही पनि हुन सक्दैन भन्ने मानिसहरू। अनि सेना र प्रविधि, यी चार पाँचवटा कुराहरूलाई मानिसहरूले शक्तिको विभिन्न रूपमा लिइरहेका छन्। तर यो सबै शक्ति सीमित र अस्थायी छ। मानिसको धन दौलत एक दिन सबै कुराहरू छोडेर जान पर्दछ, हराएर जाँदछ, खतम भएर जाँदछ। पद, सम्मान, बुद्धि, ज्ञान सबै कुराहरू रद्द भएर जानेछ। केवल परमेश्वरको शक्ति मात्र असीमित छ, त्यो अनन्त छ अनि सिद्ध छ। सृष्टिमा परमेश्वरको शक्ति, परमेश्वरले आफ्नो वचनको शक्तिले, वचनको सामर्थ्यले, वचनको पावरले, the power of the word of God शक्तिले आकाश र पृथ्वी बनाउनु भयो। उहाँले मुखको शब्दद्वारा होस् भनेर भन्नुभयो र त्यो भयो। उत्पत्ति 1 अध्यायमा हामीले पढ्दाखेरि आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेर लेखिएको छ। भजन सङ्ग्रह 33 को 6 परमप्रभुको वचनले आकाश मण्डल बनाइयो र उहाँको मुखको सासले त्यसका सबै सेना बनाइयो। यति विशाल ब्रह्माण्ड, ताराहरू, ग्रहहरू, समुद्रहरू, यसको सीमा, हिमालहरू र सबै उहाँको शक्तिको प्रमाणहरू। परमेश्वरले आफ्नो आवाजद्वारा, आफ्नो शक्तिद्वारा, उहाँको बोलीको शक्तिद्वारा परमेश्वरले सबै कुराहरू बनाउनु भयो। अब व्यवहारिक तौरमा हामीले हेर्ने हो भने आज हामी प्रकृतिलाई हेर्छौँ, हामी परमेश्वरको महान शक्तिको सम्झना हामी गर्दछौँ। कसरी परमेश्वरले यो सारा प्रकृति, पहाडहरू बनाउनु भयो, रुखपातहरू बनाउनु भयो, जङ्गल नदीहरू बनाउनु भयो, समुद्रहरू बनाउनु भयो परमेश्वरले। त्यो परमेश्वरले आफ्नो शक्तिले हामीलाई सान्त्वना दिँदछ कि हाम्रो जीवनको हरेक परिस्थितिमा उहाँ सक्षम हुनुहुन्छ। त्यसै गरी उद्धारमा पनि परमेश्वरको शक्ति छ। पाप र मृत्युको बन्धनलाई येशू ख्रीष्टले तोडिदिनु भयो अनि येशू ख्रीष्टमा त्यो तोड्ने शक्ति केवल परमेश्वरमा मात्र छ। हामी आफैले आफूलाई पापको दलदलबाट निकाल्न सक्दैनौँ। केवल ख्रीष्ट येशू यो संसारमा आएर तपाईँ अनि मलाई त्यो पाप र दलदलबाट हामीलाई बचाउनु भयो। प्रेरित 4 अध्यायको 12 पदमा बताइएको छ, अरू कसैमा उद्धार छैन, किनकि स्वर्ग मुनि मानिसहरूमाझ अर्को कुनै नाउँ दिएको छैन। आमेन। जसद्वारा हामी मानिसलाई उद्धार पाउन सक्छौँ। रोमी 1:16 किनकि म सुसमाचारबाट लजाउँदिनँ, किनकि त्यो हरेक विश्वास गर्नेहरूको उद्धारको निम्ति परमेश्वरको शक्ति हो। येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको कुरा गर्ने हो भने उहाँको मृत्युले पापको दण्डलाई जित्नुभयो र पुनरुत्थानले मृत्युलाई नै जित्यो। यो इतिहासकै सबैभन्दा ठुलो शक्तिको प्रदर्शन हो। यदि तपाईँ अनि म आफ्नो पाप र पुरानो बानी बेहोराहरूबाट स्वतन्त्र हुन चाहन्छौँ भने त्यो शक्ति येशूमा उपलब्ध छ। उहाँमा विश्वास गर्नुहोस् र उहाँको शक्तिले तपाईँलाई नयाँ जीवन दिनेछ। हाम्रो दुर्बलतामा परमेश्वरको शक्ति। हामी कमजोर छौँ, तर परमेश्वरको शक्ति हाम्रो कमजोरीमा सिद्ध हुँदछ। जब हामी आफूलाई असमर्थ ठान्छौँ, उहाँ त्यही बेला आफ्नो शक्ति देखाउनुहुन्छ। दोस्रो कोरिन्थी 12:9 पावलले यसरी भन्नुहुन्छ, तर उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रो निम्ति पर्याप्त छ, किनकि मेरो शक्ति दुर्बलतामा सिद्ध हुन्छ। यसकारण म अत्यन्तै आनन्दित भई आफ्ना दुर्बलताहरूमा घमण्ड गर्नेछु, ताकि ख्रीष्टको शक्ति ममा आओस्। प्रेरित पावलको जीवनलाई जब हामी हेर्छौँ, उनले धेरै कठिनाई, धेरै यातनाहरू, धेरै तनावहरू, धेरै दुर्बलतामा सहे, दुःख सहे, धीरज धारण गरे, तर ती सबै परमेश्वरको शक्तिले उनलाई सक्षम बनाएको छ। अनि सुसमाचार फैलियो ती सबै कुराबाट। बाइबलमा गिदियोनको कुराहरू हामी 300 जना सेनाले मिद्यानीहरूको विशाल सेनालाई हरायो, ताकि इजरायलीहरूले आफ्नो शक्तिमा होइन, परमेश्वरको शक्तिमा भरोसा राखुन्। के तपाईँ आज कुनै समस्या, रोग वा निराशासँग लडिरहनु भएको छ? अकेलोपनको अनुभवमा तपाईँ लडिरहनु भएको छ? अकेलोपनको समस्यामा तपाईँ लडिरहनु भएको छ? दुखित हुनुहुन्छ, चिन्तित हुनुहुन्छ, एक्लो महसुस गर्नुभएको छ, म कमजोर छु भनेर तपाईँले सोचिरहनु भएको छ होला। तपाईँको दुर्बलता नै परमेश्वरको शक्ति प्रकट हुने ठाउँ हो। आफ्नो बलमा भरोसा नराखौँ, उहाँको शक्तिको खोजी हामी गरौँ। हाम्रो दैनिक जीवनमा परमेश्वरको शक्ति, परमेश्वरको शक्ति केवल इतिहासका वा चमत्कारको लागि मात्र होइन, रोगी चङ्गाईको लागि मात्र होइन, यो हाम्रो दैनिक जीवनको हरेक पक्षको लागि पनि हो। प्रलोभनको सामना गर्न, सही निर्णय लिन, प्रेम र क्षमा देखाउन हामीलाई उहाँको शक्ति चाहिन्छ। फिलिप्पी 4 अध्यायको 13 पदमा बताएअनुसार, जसले मलाई शक्ति दिनुहुन्छ उहाँद्वारा म सबै कुरा गर्न सक्छु। यशायाह 40:29 बताएअनुसार, हे उहाँले थाकेकाहरूलाई शक्ति दिनुहुन्छ, बलहीनहरूलाई, आशारहितहरूलाई उहाँले बलले भरिपूर्ण पार्नुहुन्छ। प्रार्थनाको शक्ति। दानियलले आफ्नो जीवनका जोखिममा राखेर, दानियलले आफ्नो जीवन जोखिममा राखेर प्रार्थना गरिरहे, किनभने उनी राजाको आदेशभन्दा परमेश्वरको शक्तिमा बढी विश्वास गर्दथे। प्रत्येक बिहान परमेश्वरको शक्तिको लागि प्रार्थना गर्नुहोस्। दिनभरि आउने हरेक कठिनाइमा उहाँको शक्तिको भरोसा लिनुपर्नेछ। उहाँले तपाईँलाई कहिल्यै छोड्नुहुने छैन। अन्तमा परमेश्वरको शक्ति अद्वितीय छ, असीमित छ र अनन्त छ। उहाँको शक्तिले सृष्टि गरेको छ, उद्धार दिन्छ। उहाँको शक्तिले कमजोरीमा बल दिन्छ र दैनिक जीवनमा हाम्रो साथ दिन्छ। यो शक्ति हामीमा तब मात्र काम गर्छ जब हामी उहाँसँग जोडिन्छौँ र उहाँमा विश्वास गर्छौँ। के तपाईँ आज आफ्नो कमजोरी, पाप र असमर्थता स्वीकार गरेर परमेश्वरको शक्तिलाई आफ्नो जीवनमा काम गर्न दिन चाहनुहुन्छ? उहाँको शक्तिले तपाईँको जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्न सक्छ। आउनुहोस्, हामी सबै मिलेर यो महान शक्तिमा भरोसा र आराधना हामी गरौँ। अनि परमेश्वरको शक्तिले तपाईँको जीवनको अकेलापन, तपाईँको जीवनको असहायता, तपाईँको जीवनको समस्याहरू, तनावहरू, परिस्थितिहरू, सबै कुराहरू उहाँको शक्तिद्वारा हट्नेछन्। उहाँको शक्तिमा हामी भर पर्ने गरौँ। आफ्नै भरोसामा, आफ्नै जिद्दीमा, आफ्नै कुरोहरूमा हामी नलागौँ र उहाँको शक्तिमा भर परेर हामी हिँडौँ र उहाँले नै तपाईँलाई सम्हाल्नुहुनेछ। उहाँले नै, परमेश्वरले नै तपाईँलाई सहायता गर्नु, किनभने उहाँले आफ्नो मुखको शक्तिले, मुखको आवाजको शक्तिले सारा विश्व ब्रह्माण्ड बनाउनु भयो। उहाँको मुखको शक्तिले आज तपाईँलाई जीवन दिन चाहनुहुन्छ, यदि तपाईँ उहाँमा फर्किनु भयो भने। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस्। आउनु प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँको अद्भुत शक्तिको लागि धन्यवाद दिन्छौँ। तपाईँको शक्तिद्वारा तपाईँको मुखको आवाजको शक्तिद्वारा तपाईँले विश्व ब्रह्माण्ड सृष्टि गर्नुभयो। तपाईँको मुखको शक्तिद्वारा उद्धारको बाटो खोलिदिनु भयो। येशू ख्रीष्टलाई यस धरतीमा पठाएर मानव जातिको उद्धार तपाईँले गरिदिनु भयो। यसै कारण पिता परमेश्वर, जब हामी कमजोर हुन्छौँ, हामी तपाईँमा सम्झना गर्दछौँ। त्यति बेला तपाईँको शक्तिले हामीलाई बलियो बनाइदिनुहोस्। सबै प्रार्थना माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।